नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। पुरुषोत्तम भगवानको कृपा अनुग्रह बर्सिरहोस्। आज मिति 2083 साल जेठ महिना 28 गते बिहिबार, तदनुसार जुन महिनाको 11 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको आज एकादशी तिथि, अश्विनी नक्षत्र, शोभन योग, बवकरण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:09 रहेको छ भने सूर्यास्त 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आजको लागि विभिन्न रूपमा कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज दही खाएर काम गर्नु शुभ मानिन्छ। तुला राशि र कुम्भ राशिको लागि आज घातबार हो। आजको दिन विशेष गरेर शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाई ज्ञान प्राप्ति हुने दिन हो आजको दिन। र यसरी आजको दिन आज परमा एकादशी व्रत, यो पुरुषोत्तम महिनामा हुने एकादशीको ठुलो महत्त्व छ। यी एकादशी अब एकैचोटि 2.5 वर्षपछि आउने छिन् एकादशी। त्यस हुनाले यो एकादशीको व्रतको ठुलो फल प्राप्ति हुने यिनी एकादशी रहेकी छिन्। अब आजको दिन के कस्तो दिन हो यसबारेमा विशेष जानकारी। आज एकादशी भनेको आज व्रत बस्ने दिन हो। आजको दिन नदीमा स्नान गर्ने, पवित्र नदीहरूमा स्नान गर्नु, त्यसपछि भगवान नारायणको पूजा गर्ने, विष्णु भगवानको पूजा गर्ने र ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेर भगवानको पूजा गर्नु अति शुभ फल प्राप्ति हुन्छ। आज नयाँ कपडा लगाई ज्ञान प्राप्ति हुने दिन हो भने भगवानलाई नैवेद्यको रूपमा मिठा मिठा मिठाईहरू भोग लगाउनु, अत्यन्त पक्वानहरू भोग लगाउनु अति उत्तम फल प्राप्ति हुने दिन आज रहन गएको छ। र यस्तो दिन हो आजको दिन, परम उत्तम दिनको रूपमा आज शास्त्रमा उल्लेख गरिएको छ। अब आज कुनै नयाँ काम गर्ने तयारी हुनुहुन्छ यात्राको लागि भने आज पूर्व र उत्तर दिशाको लागि राम्रो साइत जुरेको दिन हो आजको दिन। अब आजको दिनमा कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने राहुकालमा कतै सुरु नगर्नुहोला। राहुकाल आज दिउँसो 1:50 देखि 3:34 राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:07 देखि 6:51 शुभ बेला, 6:52 देखि 8:35 रोग बेला, 8:36 देखि 10:19 उद्वेग बेला, 10:20 देखि 12:03 चर बेला, 12:04 देखि 1:47 लाभ बेला, 1:48 देखि 3:31 अमृत बेला, 3:32 देखि 5:15 काल बेला, 5:16 देखि 6:59 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज एकादशी तिथि। एकादशी तिथिको दिनमा कहिल्यै पनि दिउँसो सुत्नु हुँदैन। एकादशीमा तेल खानु हुँदैन। व्रत लिने हो भने घिउबाट परिकार बनाएर लिन सक्नुहुनेछ। फलफुलहरू लिने, दुध लिने, मेवाहरू लिने, काजु, किसमिस, बादाम, छोडाहरू लिन सक्नुहुनेछ। उखुको जुस पनि लिन सक्नुहुनेछ। नरिवलको जुस पनि लिन सक्नुहुनेछ, निकै त्यसले तागत दिन्छ। र यस्तै फापर लिन सक्नुहुनेछ। सिङ्गडाको पिठो भन्ने पाउँछ, त्यसको रोटी बनाएर पनि लिन सकिने हुन्छ। व्रतको दिनलाई विशेष गरेर आज भगवान नारायणको पूजाको ठुलो फल प्राप्ति हुने यस्तो दिव्य दिन हो आज। र आजको दिनलाई विशेष गरेर अब यहाँ भगवान नारायणको पूजा गर्नु एकादशीको दिनमा भनेर यसरी बताइएको छ।
भगवान नारायणले भन्नुहुन्छ शालिग्राम भगवानको पूजाको ठुलो फल प्राप्ति हुन्छ। यो बेलामा शालिग्राम भगवान साक्षात् पुरुषोत्तम भगवानको रूप भएको हुनाले यो बेलामा शालिग्राम भगवानलाई तुलसी पत्र चढाउने, चन्दन अक्षताले जौ तिल आदिले पूजा गर्नु ठुलो फल प्राप्ति हुन्छ। भगवानलाई वस्त्र लगाउने, जनै चढाइदिने, भगवानलाई विशेष गरेर नैवेद्यहरू अपुङ्गो चढाउनु दिव्य फल प्राप्ति हुन्छ भने आजको दिन यहाँको लागि भगवान नारायणको पूजा आराधना गर्नाले समस्त जीवन सफल हुन्छ। यो यस्तो दिव्य दिन आजको दिन रहेको छ। यो पुरुषोत्तम मास महात्म्यको यो भगवानको पूजा आराधनाको लागि विशेष गरेर नारायण भगवानले नारदजीलाई बताउनु भएको र यो भगवानलाई पूजा गर्नाले अनन्त जीव जन्म जन्मका पापहरू नाश हुन्छन्, यो जीवन सफल हुन्छ भनेर भगवानले नारदजीलाई बताउनु भएको, सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भएको यो कथा हजुरहरूलाई यथामतिले श्रवण गराएँ। पुरुषोत्तम भगवानको जय। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
तपाईको शनि ग्रह र राहु ग्रहले गर्दाखेरि कतै कतै अलिकति कार्यमा विलम्ब हुने, कहीँ कहीँ मन चञ्चल चञ्चल हुने, अनावश्यक दौडधुप धेरै गराउने खालको समय चलिरहेको छ। समयले आजको दिन तपाईँको लागि त्यति राम्रो साथ दिएको भने होइन, तर तपाईँ डटेर लाग्नुभयो भने, तपाईँले आजको दिन तपाईँ मेहनत अधिक गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुने देखिरहेको छ। आजको दिन मन पनि दोधार हुने, कता यो काम गरौँ ऊ काम गरौँ, यता जाऊँ उता जाऊँ भन्दा भन्दै समय अलमल भएर समय खेर जाने खालको समय छ। समयलाई सार्थक बनाउँदै अगाडि बढ्नुहोस्, जस्तो छ त्यस्तैमा लागिरहनुहोस्, लागिरहनुहोस्, तपाईँको लागि राम्रो हुनेछ। सानोतिनो समस्याहरू आइ नै रहने खालको समय छ। अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने। आज मङ्गल ग्रह पनि बिग्रिएको छ, जस कारणले गर्दा सानोतिनो चोटपटक लाग्ने, कसै कसैलाई सन्चो नहुने, कसै कसैलाई टाउको दुख्ने, विभिन्न रूपमा आजका ग्रह गोचरले तपाईँलाई अप्ठ्यारो पार्न सक्ने सम्भावनामा ग्रहहरू छन्। त्यसो हुनाले हरेक क्षेत्रमा तपाईँ अलिकति सजग भएर काम गर्नुहोला। मातापिताको आशीर्वाद लिएर, मान्यजनको सुझाव लिएर, ठुलाबडा अनुभवी व्यक्तिको राय सल्लाहद्वारा तपाईँ अगाडि बढ्नु तपाईँको लागि राम्रो हुने आजको दैनिक ग्रह गोचरले देखाएको छ। आजको दिन तपाईँको अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहेको छ, ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 5, सफलताको सूत्र। धेरैभन्दा धेरै काम गर्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आज कतै न कतैबाट केही न केही राम्रो अवसर जुटेर आउने दैनिक ग्रह गोचरले देखाइरहेको छ। राजनैतिक क्षेत्रमा पनि तपाईँको लागि आज खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। आज नयाँ नयाँ कार्य योजना बन्ने, वैदेशिक क्षेत्रका काम पनि आज सफल हुनेछन्। आज धन, मान, सम्मान, पद प्रतिष्ठा बढ्ने ग्रह गोचर चलिरहेको छ। आफन्त साथीभाइबाट पनि आज तपाईँलाई पूर्ण सहयोग र हौसला मिल्नेछ। मान सम्मान बढ्दै जाला। अचानक नसोचेको काम पनि आज तपाईँको पुरा हुनेछ। मनोरञ्जनमा पनि सहभागी भइएला। एकै कामबाट दोहोरो लाभ मिल्ने देखिएको छ। व्यापार व्यवसायमा पनि तपाईँलाई आज राम्रो योग बनिरहेको छ। बोली वचनमा सुमधुरता आउला। कतिपय राम्रा राम्रा अवसरले पनि आज तपाईँलाई पछ्याउँदै जानेछ। गरेको कामले तपाईँलाई लाभदायक परिणाम हात पार्ने देखिरहेको छ भने आजको दिन तपाईँको लागि भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त दिव्य सुन्दर ग्रह गोचर चलिरहेका छन्। भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नतिका बाटाहरू खुल्ने, शरीरमा उत्साह र उमङ्ग जाग्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। यस कृति मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने, चारैतिरबाट राम्रै राम्रा अवसरले साथ दिनेछ। आजको लागि शुभ मन्त्र ओम भुवन लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। मुहारमा मुस्कान लिएर अगाडि बढ्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
मिथुन राशि।
समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू देखिएका हुनाले राम्रै हुँदै जानेछ। हरेक काममा सफलताको योग आज तपाईँलाई राम्रो जुटिरहेको छ। नयाँ पेसाको प्राप्ति हुनुका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुन सक्ने सम्भावना बढेको दिन हो। आज ग्रह राम्रा भएको हुनाले आज तपाईँलाई चारैतिरबाट राम्रै राम्रा अवसर जुटेर आउनेछन्।
पठन पाठन लगायत बौद्धिक क्षेत्रमा पनि तपाईले महत्त्वपूर्ण कार्य गर्न सक्नुहुनेछ। आजको दिन तपाईको लागि जस्तो सुकै काम पनि आज तपाईले सजिलै पार लगाउन सफल हुनुहुनेछ। आज कार्य सिद्धि योग बनिरहेको छ, जस कारणले तपाईले हात हालेका कामहरू अवश्य सफल हुने खालको समय चलिरहेको छ। समय राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै मिल्दै जाने खालको समय आज तपाईको राम्रो देखिएको छ। कतै मनोरञ्जनपूर्ण दिन पनि तपाईलाई हुने, कसैलाई भने आज यात्राको सुखद अवसर मिल्ने। आजको दिन तपाईको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। चारैतिरबाट सोचे आँटेका काम पूरा हुने, लक्ष्मी दाहिने भएकी छिन् भने गणेश भगवानको कृपा बर्सिने, सम्पूर्ण देवी देवताले आज तपाईलाई सहयोग गर्ने, चारैतिरबाट सफलताको योग आज तपाईलाई ग्रहले जुटाइरहेको छ। राजनैतिक क्षेत्र पनि तपाईको लागि निकै राम्रो पद प्रतिष्ठा बढ्ने खालको राम्रो सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम सर्वसिद्धये नमः। शुभ देवता नृसिंह भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। नकारात्मक विचार आउन नदिनुस्, ध्यान दिएर काम गर्नुस्, तपाई अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आज तपाईका ग्रह गोचरहरूलाई निहालेर हेर्दा राम्रा ग्रहहरू चलिरहेका छन्। सामाजिक क्षेत्रबाट आजको दिन तपाईलाई जनताको गतिलो साथ र सहयोग मिल्नेछ। आज साथीभाइहरूले पनि तपाईलाई आज निकै सहयोग गर्ने नै देखिएको छ। तपाईको बोलीको प्रभाव आज बढ्ने देखिन्छ। विशिष्ट व्यक्तिको सहयोग मिल्ने खालको समय चलिरहेको छ। इच्छा र आकांक्षा पूर्ण हुने, लक्ष्मी दाहिने भएकी गणेश सम्मुख भएको र जस कारणले तपाईलाई हरेक क्षेत्रमा सफलता मिल्ने आजको ग्रह गोचर चलिरहेको छ। राजनैतिक र सामाजिक क्षेत्र पनि तपाईको लागि उल्लेख्य भूमिका निर्वाह गर्ने खालको समय चलिरहेको छ। आजको दिन तपाईको लागि शैक्षिक क्षेत्रको लागि पनि तपाईको दिन आज अत्यन्त राम्रो दिव्य दिन देखिएको छ। शुभचिन्तकहरूले सहयोग गर्नेछन् भने व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईको लागि राम्रो शुभ दिन यहाँको देखिरहेको छ। आजको दिन तपाईले मान्यजनहरूको सहयोग र सहानुभूति मिल्ने खालको समय देखिएको छ। आर्थिकतामा पनि क्रमिक सुधार हुने, मनमा प्रसन्नता छाउने उत्साहवर्धक शुभ दिन यहाँको देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययन अध्यापन कार्य पनि राम्रो रहला। काम गर्नमा जोस, जाँगर, हिम्मत, पराक्रममा वृद्धि हुने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउने खालको शुभ दिन यहाँको आज राम्रो दिन, शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वासुदेवाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 9, सफलताको सूत्र। यो काम म जसरी पनि सफल पार्छु भनेर कम्मर कसेर अगाडि लाग्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
दिन तपाईको मेहनत खेर जान सक्ने सम्भावना धेरै ग्रह गोचरले देखाएको छ। आजको दिन सूर्य ग्रहले गर्दाखेरि आज कसै कसैलाई अलिकति मन चञ्चल चञ्चल भइरहने, कसैलाई स्वास्थ्यमा टाउको दुख्न सक्ने समस्या बल्झिन सक्छ र खानपानमा पनि आज ध्यान दिएर काम गर्नुहोला, खानुहोला। स्वास्थ्य सम्बन्धी निकै जटिलताको योग आज ग्रह स्थितिले देखाएको छ। केतु ग्रह, शनि ग्रह, राहु ग्रहले आज गर्दाखेरि आज कुनै कुनै काममा आफूले लगाएको लगानी हिनामिना हुन पनि सक्ने दिन हो। आज नयाँ काम भने कतै सुरु नगर्नुहोला। आफन्तसँग आफ्नो भित्री भेद नखोल्नुहोला। आजको दिन तपाईलाई कसैले धोका पनि दिन सक्छन्। खुट्टा तान्ने व्यक्तिहरू तपाईका धेरै देखिएका छन्। आज शत्रुहरू निकै सल बनाउने खालको समय देखिएको छ। ग्रह प्रतिकूल हुँदाखेरि राम्रै काम गर्दा पनि आफन्तलाई चित्त नबुझ्ने, आजको दिन तपाईले निकै राम्रो गर्दा पनि उल्टो अर्थ लाग्ने खालको समय देखिएको छ। समय आज त्यति भरपर्दो भने होइन। त आजको दिन तपाईले सबैसँग मिठो बोलेर धैर्य भएर राम्रोसँग आफ्नो मेहनतमा पछि नहटिकन काम गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। र सानोतिनो समस्यासँग सामना गर्दै अगाडि बढ्नु तपाईको लागि उचित हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम परमात्माय नमः। शुभ देवता भगवान नारायण, शुभ देवता नारायण, शुभ अङ्क 8, सफलताको सूत्र। परिस्थिति जस्तो सुकै होस् धैर्य गर्न सक्नुपर्छ, अवश्य सफल भइन्छ।
कन्या राशि।
आजको दिन तपाईको लागि दुख नाश हुने, सुख बढेर आउने खालको दिन देखिन्छ। त्यस्तै सम्पत्ति पनि आज तपाईको विशेष बढ्ने खालको, शरीर समय देखिएको छ। शरीरमा फुर्ती पनि तपाईँको विशेष देखिन्छ आजको दिन। आज तपाईँलाई भाग्यले साथ दिँदै जानेछ। देश विदेशको काम पनि आज तपाईँको लागि राम्रो देखिएको छ। सवारी साधनको उपयोग पनि आज तपाईँलाई राम्रै देखिन्छ। आजको दिन तपाईँको लागि कुनै परीक्षा प्रतियोगितामा पनि आज तपाईँ सफल हुनुहुनेछ। व्यवसाय पनि आज फस्टाएर जाला। शक्ति र साहसले तपाईँ आज हरेक क्षेत्रमा हरेक काममा तपाईँ सफल हुने खालको दैनिक ग्रह गोचर देखिएको छ। र आजको दिन तपाईँलाई दाम्पत्य जीवनको सहयोग सद्भावले गर्दा तपाईँलाई आज माथि फड्को मारेर तपाईँ अगाडि पुग्न सक्नुहुनेछ। मनोरञ्जनका कार्यक्रममा पनि आज सहभागी भइएला। आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिन देखिएको छ। हरेक क्षेत्रमा हरेक काममा पाइला पाइलामा सफलता तपाईँलाई मिल्दै जाने खालको समय देखिन्छ। समय निकै राम्रो छ। आज तपाईँले केही न केही राम्रो गरेर देखाउने, नाम कमाउने, इज्जत कमाउने, प्रतिष्ठा कमाउने अति सुन्दर दिव्य दिन तपाईँको आज देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो रामचन्द्राय नमः। शुभ देवता राम भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। म पर्याप्त छु आफ्नो लागि र अरूका लागि भनेर अगाडि बढ्नुहोस्, अवश्य तपाईँ सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजका ग्रह गोचर तपाईँको लागि अति राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिनको रूपमा आज ग्रह चलिरहेको छ। आज नवग्रह नै तपाईँको लागि बडो राम्रा भएको हुनाले ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने दिन हो आजको दिन। उद्योग, व्यापार, व्यवसायबाट मनक्के आय आर्जन गर्न सफल हुने खालको समय देखिन्छ। लेखन कलाको विकास हुनेछ भने आजको दिन तपाईँको लागि मान सम्मान, पद प्रतिष्ठा पनि बढेर जाने खालको समय चलिरहेको छ। पराक्रम बढेर आउला र समयले तपाईँलाई पूर्ण साथ दिइरहेको छ। छिमेकी, दाजुभाइ, इष्टमित्रबाट विशेष सहयोग मिल्ने, आर्थिक लाभ पनि आज राम्रो प्रशस्त हुने, भावनात्मक सहयोग मिल्ने खालको समय छ। माया प्रेममा पनि आज नजिक हुन सकिएला। आज मिल्ने मित्रको साथ पाउनाले मन प्रसन्न हुने, व्यवसायमा लगानी गर्ने खालको समय देखिन्छ भने जागिरमा पनि आज उन्नति प्रगति हुने खालको समय छ। शरीरले आज तपाईँलाई पूर्ण साथ दिने, शरीरमा फुर्ती जागेर आउने, नयाँ काम, नयाँ उत्साह, नयाँ उमङ्ग थपिने, चौतर्फी आज प्रगति, उन्नति, सफलता मिल्दै जाने खालको दैनिक ग्रह गोचर तपाईँको लागि भने जस्तो अत्यन्त दिव्य दिव्य ग्रहहरू चलिरहेका छन्। सोचेका काममा पूर्ण लाभ मिल्ने तपाईँको शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 1, सफलताको सूत्र। बितेको समयलाई बाट केही सिकेर वर्तमान समयलाई तपाईँले सुधार्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि,
दिन आजको लागि तपाईँको महत्त्वपूर्ण दिन देखिएको छ। आजको दिन महत्त्वपूर्ण दिन हुँदाहुँदै पनि कुनै कुनै काममा भने आज तपाईँलाई मिश्रित फल पनि प्राप्ति हुने, कतै कतै लाभ हुने, कतै कतै अलिकति हानि पनि हुन सक्ने सम्भावना छ। हानि त्यहाँ हुन्छ जहाँ तपाईँले हेलचेक्राइ गर्नुहुन्छ, जहाँ अल्छ्याइ गर्नुहुन्छ, जहाँ ध्यान दिनुहुन्न त्यहाँ तपाईँलाई आज धोका हुने खालको समय छ। जहाँ तपाईँ चनाखो भएर ध्यान दिएर आफ्नो कार्यमा एकटक लगाएर काम गर्नुहुन्छ भने त्यो क्षेत्रमा तपाईँलाई राम्रो फड्को मारेर नाम पनि कमाउने अवसर जुटिरहेको छ। आर्थिक क्षेत्रका लागि पनि आजको दिन तपाईँको लागि आफ्नै मेहनतले तपाईँ अगाडि बढ्ने खालको समय देखिएको छ। विद्या, बुद्धि, ज्ञान, विज्ञानतिर पनि आजको दिन तपाईँको लागि राम्रो हो। आजको दिन तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई कार्यक्षेत्रमा राम्रो तरक्की उन्नति पनि हुने योग देखिरहेको छ। आजको दिन तपाईँको लागि कुनै काममा अलिकति कठिनाइको सामना गर्दै अगाडि बढ्नुपर्ने समय देखिन्छ। माया प्रेममा कसैलाई धोका, कसैलाई सहयोग सपोर्ट हुने, कसै कसैलाई आज साथीभाइले साथ दिने, कसै कसैलाई नदिने, आज कहीँ कहीँ राम्रो गर्ने, कहीँ कहीँ नराम्रो हुने, कसैको लागि आजको दिन एकदम दिव्य वरदान साबित हुन्छ भने कसै कसैलाई लागि आजको दिन अलिकति अप्ठ्यारो ग्रह देखिएको हुनाले सतर्क भएर काम गर्नुहोस्। आजको लागि तपाईँको शुभ मन्त्र ओम पद्मनाभाय नमः। शुभ देवता पद्मनाभ भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। काममा सहनशील बनेर काम अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्नेछ।
धनु राशि,
चतुर्थी कलहागमः। ज्योतिष शास्त्रले आज तपाईँको लागि बताएको छ, तपाईँका दैनिक ग्रह गोचर तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ हुने खालको समय छ। कसै कसैलाई भने आजको दिनले अलिकति दुःख पनि दिन सक्ने खालको समय हुनाले काम गर्दा सतर्क भएर काम गर्नुहोला। आज मनमा धेरै मन दुविधा हुने खालको देखिन्छ। तर्क वितर्क चिन्ताले आज तपाईँको दिन अलिकति तपाईँको स्वास्थ्यमा खेलवाड गर्न पनि सक्छ। समय त्यति राम्रो होइन र आजको दिन तपाईँको लागि भने कसैको विश्वास गर्नु, कसैले राम्रो गर्लान् भनेर उनको विश्वासमा बस्नु आज तपाईँको लागि उचित देखिन्न। समय आज राम्रो नभएको हुनाले आज भरपर्दो कामहरू नगर्नुहोस्, नयाँ काम सुरु नगर्नुहोस्, गरेका काममा अलिकति विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा नि अलिकति भने जस्तो नहुन पनि सक्ने सम्भावना धेरै बढेको छ। आफ्नो लक्ष्यमा पुग्नको लागि निकै परिश्रम र मेहनत गर्नुपर्ने दैनिक ग्रह गोचर देखिन्छ। घर परिवारमा पनि कहीँ न कहीँ कुनै न कुनै कुरा सानोतिनो कुरामा मन विचलित हुने, आफन्तसँग अलिकति बीच कामको बीचबिचमा कचकच पनि पर्न सक्ने खालको समय छ। समय त्यति राम्रो होइन। तपाईँ आफू राम्रो बन्नुहोस् र धैर्यता भएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहन गएको छ राधा कृष्णाभ्याम नमः। शुभ देवता राधा कृष्ण, शुभ अङ्क 7, सफलताको सूत्र। सकेसम्म आफूले जानेको मनले खाएको काम गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
मकर राशि।
आजको अनुकूल देखिएको छ। तपाईँले गर्दै आएका कामबाट विशेष लाभ मिल्ने खालको समय हो। साझेदारी व्यापार व्यवसाय पनि तपाईँको लागि आजको दिन भने उत्तम छ। प्रतिष्ठित राम्रा राम्रा काम गरेर तपाईँ राम्रो व्यक्तिको रूपमा समाजले तपाईँलाई आज चिन्नेछ। सेवामूलक कामले पनि आफू आज तपाईँको मान सम्मान बढ्ने खालको समय छ। महत्त्वपूर्ण कार्ययोजनाहरू पुरा हुँदै जानेछन्। प्रेम सम्बन्धमा पनि नयाँ ऊर्जा र नयाँ आकर्षण बढेर आउला। कार्यक्षेत्रमा सहयोगीहरूले सहयोगको भावना राख्नेछन्। विद्यार्थीहरूको लागि पनि शिक्षाको क्षेत्रमा सफलता मिल्दै जाला। आजको दिन तपाईँले अनुसन्धानमूलक अथवा शैक्षिक क्षेत्रका राम्रा कामहरू गर्ने अवसर जुटिरहेको छ। समग्रमा आजको दिन तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो, दाम्पत्य जीवनको लागि पनि सुमधुर योग बनिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि आज अनुकूल वातावरण चलिरहेको छ। आज तपाईँले भने जस्तो राम्रो काम बन्ने अवसर जुटेको छ। शरीरमा फुर्ती जागेर आउला, बोली वचन पनि मिठो हुने, दाजुभाइ आफन्तको सहयोग मिल्ने, आमाको आशीर्वाद प्राप्त हुने, पितृहरूको दिव्य आशीर्वादले आजको दिन तपाईँको लागि फलदायी राम्रो उत्तम फल मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता हरि भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। आफ्नो कमी कमजोरी बुझेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
दिन तपाईँको लागि कुनै न कुनै नयाँ काम बन्ने अवसर जुटिरहेको छ। रोकिएका अधुरा कामहरू आज बेलामै सम्पन्न हुँदै जाने योग बनिरहेको छ। आज प्रेमी प्रेमिका बीचको सम्बन्धमा मधुरता आज आउला। साथीभाइहरूको सहयोग र हौसलाले तपाईँको आजको दिन अझै फलदायी दिनको रूपमा आज ग्रह स्थिति देखिरहेको छ। आजको दिनमा तपाईँको लागि आज शुक्र ग्रह अति राम्रो भएको हुनाले आजको दिन तपाईँले केही न केही राम्रा काम गरेर तपाईँ समाजमा राम्रो इज्जत कमाउने, घर परिवारमा खुसियाली छाउने, आफन्त बीचको सम्बन्धमा निकै मिठास बनाउने दिन हो। तपाईँको लागि उत्तम दिन देखिन्छ। आजको दिन तपाईँले कुनै पनि काममा हेलचेक्राइ नगरिकन काम गर्दा तपाईँ एकदमै सफल हुने तपाईँ आज व्यक्ति देखिनु भएको छ। र त्यस्तै आजको दिन तपाईँको लागि कूटनैतिक विधिबाट तपाईँ अगाडि बढ्नुभयो भने अझै तपाईँ समाजमा तपाईँको राम्रो पहिचान हुने खालको समय देखिएको छ। समय यहाँको लागि आज भने जस्तो राम्रो दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको शरीरमा निकै काम गर्नमा हो जिम्मेवारीको महसुस होला, फुर्ती आउला, काम गर्नमा मन लाग्ला, धन कमाउने योग पनि राम्रो। आजको दिन तपाईँको लागि शत्रु परास्त हुने, मित्र बढ्ने, आजको दिन सोचेका काम पुरा हुने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम प्रकृत्यै नमः। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क 1, सफलताको सूत्र। अरूलाई सम्मान गर्दै तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आज तपाईँको चन्द्रमा राम्रो भएको, बुध ग्रह पनि राम्रो भएको हुनाले आज तपाईँको बोलीबाट सबै व्यक्ति प्रभावित हुनेछन्। आज बोलीमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीले वास गरेको हुनाले आज तपाईँको लागि धनको पनि कमी नहुने, मान सम्मानको पनि कमी नहुने, मन प्रसन्न हुने खालको दिव्य दिन आज यहाँको देखिन्छ। घरमा केही न केही राम्रो काम बन्ने अवसर जुटिरहेको छ। अतिथिको रूपमा कुनै आफन्तलाई सत्कार गर्न पाइएला। भौतिक साथ सुख साधनहरू जुटेर आउलान्।
व्यवसाय दृष्टिकोणले पनि आजको दिन तपाईको लागि भने जस्तो राम्रो अत्यन्त उज्जवल दिन तपाईको देखिन्छ। रोमाञ्चक दिन पनि रहन गएको छ। शुभ कार्यमा आज तपाईलाई सरिक हुने अवसर जुटिरहेको छ। तपाईलाई आज सबैले सहयोग गर्ने अवसर पनि जुटिरहेको छ। मिठो मिठो खाने, राम्रो गर्ने, राम्रो तरक्की उन्नति गर्ने दिन हो। धर्म कर्म र समाज सेवामा मन लाग्ला। दाम र इनाम प्रतिष्ठा कमाउने खालको दिव्य दिन आज। सोचेका काम पुरा हुने मङ्गलमय आजको दैनिक ग्रह गोचर तपाईको लागि भने जस्तो राम्रो दिव्य दिन तपाईको देखिएको छ। चौतर्फी सफलता नै सफलता हात पर्ने आजको दिन तपाईको लागि अत्यन्त सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र आजको लागि ओम हिरण्यगर्भाय नमः। शुभ देवता ब्रह्माजी। शुभ अङ्क तपाईको 1। शुभ सफलताको लागि शुभ सूत्र। कुनै पनि महत्त्वपूर्ण काम गर्न लाग्दै हुनुहुन्छ भने तपाईले हृदयदेखि गणेश भगवानलाई सम्झिनु र दुबोलाई छोएर अथवा दुबो सम्झेर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 29 गते शुक्रबारको दिन भोलि प्रदोष व्रत भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको दिन मङ्गलमय होस्। पुरुषोत्तम नारायण भगवानको दिव्य कृपा अनुग्रह बर्सिरहोस्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।